माया भएरै लभ हुन्छ, नजिक हुने हो होइन।
आज चाहिँ त्यस्तो प्रेम प्रस्ताव आएको छ कि आएको छैन? विशेष माया गर्नेहरूले त प्रणय दिवसलाई नै कुरेर बसिराखेका हुन्छन्, यहाँलाई आज प्रेम प्रस्ताव त्यस्तो आयो?
अब मेसेन्जरहरूमा फेसबुकमा त अब हुन्छ नि फ्यानहरूले धेरैले धेरैले म्यासेज गर्नुपर्छ आज। त्यो सोच्ने माहौलै भएको छैन, किन जोडीको भाव नि मैले गाएको हो र त्यो अब मैले आफ्नो सम्झेर गाएँ। दिए पुग्छ मलाई चाहिँदैन सुन चाँदी मलाई, गर्ने मौकै पाएको छैन। एउटा यही गरेँ मैले, जिन्दगी रख्यो चोखो माया दिए पुग्छ भने। मेरो नयाँ मुभीहरू चाहिँ, मुभीको गीतहरू चाहिँ आउँदैछ है। राजपाल यादव हाम्रो कमेडियन, बलिउड कमेडी स्टार छ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। म अहिलेसम्म सिङ्गलै छु होइन। सिङ्गल भएको हिसाबले चाहिँ अब अहिले यदि मसँग अरू डबल भए कसैलाई म सँगै राख्थेँ होला होइन। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न।
नमस्ते विशेष हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा स्वागत छ। दर्शकहरू, कार्यक्रम नमस्ते विशेष तपाईँले नमस्ते टेलिभिजनको पर्दामा हेरिराख्नु भएको छ र नमस्ते फिल्मीमा तपाईँले युट्युब च्यानलमा पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। आज हामी विशेष गरेर 14 फेब्रुअरी अर्थात् प्रणय दिवसको उपलक्ष्यमा यो श्रृङ्खला हामीले तयार पार्दैछौँ र यो श्रृङ्खला हामीले चितवनको भरतपुर गार्डन रिसोर्टबाट तयार पारिराखेका छौँ। मेरो साथमा आज सुगम सङ्गीतका एकजना पछिल्लो समयका एकदम चलेका कलाकार गायक कमल खत्री हुनुहुन्छ। उहाँसँग विशेषतः सम्पूर्ण विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेको छु। आजको हाम्रो अतिथि कमलजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमलजी, स्वागत छ यहाँलाई।
Thank you so much, thank you.
मैले ओपनिङमै जोडेको थिएँ आज प्रणय दिवस, यहाँलाई शुभकामना छ। प्रणय दिवस कस्तो हुँदैछ यहाँको?
अब आजको जुन प्रेम दिवस होइन, प्रणय दिवस, सबै अब जुन सोकै लागि म प्रोग्रामको लागि आएको छु चितवनमा। अब रमाइलो भइरहेछ। हिजो अब अलिअलि सौराहरू घुम्न गएँ साँझतिर। अब बाहिरको माहौल अझै भिज्न पाएको छैन। अब अहिले भरे साँझ चाहिँ कस्तो हुन्छ होइन।
यहाँको नजरमा यहाँले व्याख्या गर्नु पर्यो भने प्रेमलाई कसरी व्याख्या गर्नुहुन्छ? प्रेम के हो भन्ने लाग्छ यहाँलाई?
प्रेम माया, अधिकांश मेरो गीत प्रेम मायाबाट नै धेरै गीतहरू निस्केको गीतहरू छ। किनकि माया प्रेम भनेको एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच मात्रै हुने होइन। यो हरेक चिज, अब कुनै चिज हामीलाई बाटोमा कुनै सानो अब केही देख्यो, हामीलाई वस्तु देख्यो, त्यो अब हुन्छ नि कुकुर बिरालो जे पनि देख्यो, तर त्यसलाई हामीले आहा कति राम्रो भनेर जुन हामीले त्यो अर्को फिल आउँछ नि, यसलाई यो किन यो यति के छ, यसलाई बरु लिएर जानु पायो, त्यो जब भाव आउँछ त्यहाँ माया उब्जिसकेको हुन्छ। त्यो यो होइन कि अब अहिलेको टिनेज उसमा जुन केटाकेटीहरूले गर्ने घुम्ने डेटिङ जाने यो नि माया होइन। कुनै दुई बिचको जुन फिलिङ्स आउने हुन्छ अब त्यो माया हो जस्तो लाग्छ। जस्तो अब बुवा मम्मीले गर्ने माया, घरमा दाजुभाइले गर्ने केयर, त्यो केयर नै माया हो जस्तो लाग्छ मलाई चाहिँ।
माया गर्नेहरूको लागि विशेष त मानवीय स्वभावको लागि चाहिँ प्रणय दिवस कतिको महत्त्वपूर्ण छ? प्रणय दिवसको महत्त्वको विषयमा प्रेम गर्नेहरूको लागि विशेष त
अब लभ गर्नेको लागि त अब विशेष नै हुने कुरा नै भयो, किनभने माया भएरै लभ हुन्छ, नजिक हुने हो होइन। त्यो माया बिना कुनै पनि चिजमा हामी नजिक र मन पनि जाने कुरा हुँदैन। र यो कारणले गर्दाखेरि चाहिँ अब कस्तो नि यो पछिल्लो समय हामीले यो अब धेरै त वर्ष त भएको छैन यो हामीले यो भ्यालेन्टाइन्स डे भनेर यसरी मनाउन थालेको। र जुन बाहिरबाट आएकै चलन बाहिरै धेरै मनाइन्थ्यो, तर अहिले पछिल्लो समय चाहिँ नेपालमा एसियन देशहरूमा पनि धेरै मनाउन थालेको छ। अब यो कस्तो छ भने आफ्नो आफ्नो सोचाइअनुसार अब कसैले यो मनाउँदा राम्रो हुन्छ, इन्जोय हुन्छ भन्ने हिसाबले लियो भने ठिक छ, नत्र होइन माया गर्ने मान्छेलाई यो रमाइलो यो घुम्नै यो डेटिङै जानुपर्छ भन्ने छ र भन्ने सोचाइको मान्छेले यसलाई हल्का लिँदा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ अब यी सबैले मनाइरहेको छ होइन, अब मनाउँदा के बिग्रिन्छ र जस्तो लाग्छ मलाई चाहिँ।
भ्यालेन्टाइन डेले यहाँको जीवनमा चाहिँ कतिको महत्त्व राख्छ? भ्यालेन्टाइन डे आउँदै गर्दाखेरि केही महत्त्व अथवा केही अर्थ राख्छ यहाँको जीवनमा?
यस्तो छ खासमा चाहिँ अब म अहिलेसम्म सिङ्गलै छु होइन। सिङ्गल भएको हिसाबले चाहिँ अब अहिले यदि मसँग अरू डबल भए कसैलाई म सँगै राख्थेँ होला होइन, सँगै बसेर इन्टरभ्यू दिन्थेँ होला। तर अब मलाई चाहिँ अब मैले गर्ने चाहिँ मेरो लागि महत्त्व किन छ भने यो टाइममा सोहरू हुन्छ, मैले लभ गर्न पाउँछु मेरो पब्लिकसँग, मेरो गीत सुन्नेहरूसँग मैले माया साट्न पाउँछु। त्यही हो, त्यो मेरो लागि त्यही कारणले पनि महत्त्व छ मलाई चाहिँ त्यो छ। किन हरेक जुन प्रेम दिवस प्रणय दिवसको बेला हरेक सोहरूमा यसरी नै सबैलाई विस गर्दै होइन गीत गाउन पाउँछु।
यहाँलाई कतिको प्रेम प्रस्तावहरू आउँछ?
त्यही
विशेष त अब आज त भ्यालेन्टाइन डे पनि छ, आज चाहिँ त्यस्तो प्रेम प्रस्ताव आएको छ कि आएको छैन? विशेष माया गर्नेहरूले त प्रणय दिवसलाई नै कुरेर बसिराखेका हुन्छन्, यहाँलाई आज प्रेम प्रस्ताव त्यस्तो आयो?
अब मेसेन्जरहरूमा फेसबुकमा त अब हुन्छ नि फ्यानहरूले धेरैले धेरैले म्यासेज गर्नुपर्छ। आज धेरैको म्यासेजहरू मैले पढाएको छु, मैले धेरैलाई सबैलाई मैले माया भनेको सबैलाई नै गर्छु, सबैले नै मलाई माया गर्नुहुन्छ भने मैले पनि सबैलाई माया गर्छु। किनभने त्यही भएर पनि आज मलाई कमल खत्री भनेर माया गरिदिनु भएको छ।
त्यो तपाईँको गायकीलाई देखेर गरेको माया र तपाईँको व्यक्तित्व तपाईँसँग नै जीवन अर्पण गर्नको लागि गरेको माया, कोही त्यस्तो छ जसले तपाईँको जीवनमा त्यस्तो महत्त्व बोकेर आएको छ?
यसलाई त्यो सम्मको लागि चाहिँ अलिकति टाइमै मिलेको छैन क्या। जस्तो त्यो समयको त्यो जुन हामीले लाइफको लागि सोच्ने जुन माया हुन्छ नि, त्यसको लागि मैले अलिक फुर्सद पाउनुपर्छ कि फुर्सद पाएँ भने अनि डेटिङ घुम्ने अलि नजिक हुन थाल्यो भने चाहिँ त्यो बारे सोच्न सकिन्छ। अब त्यो सोच्ने माहौलै भएको छैन किनभने प्रोग्राममा अब देश विदेशको नेपालभित्रकै प्रोग्रामले गर्दाखेरि मैले त्यहाँसम्म चाहिँ पुग्ने बाटै पाएको छैन त्यसले।
यहाँले गीत मार्फत त भन्नुभएको छ त त्यो आत्मामा म छु कि छैन हेर त त्यो आत्मामा भनेर यसरी प्रश्न गरिरहँदाखेरि त्यो आत्माभित्रको मान्छेले तपाईँलाई केही न केही त खुल्दुली अथवा काउकुती त लगाउनु पर्ने होइन र?
यस्तो छ, गीत भनेको कतिपय गीतहरू आफूले आफूलाई परेर सिर्जना हुन्छ, लेखिन्छ। कतिपय चिज चाहिँ कस्तो भने अरूको हेरेर, मुभी हेरेर या त अरूको देखेर सुनेर पनि लेखिन्छ। अब त्यो गीतले मैले गाएँ तापनि त्यो चाहिँ मेरो भावभन्दा नि अरू जुन हुन्छ नि लभ गर्नेहरू जोडीको लागिको जोडीको भाव नि मैले गाएको हो र त्यो अब मैले आफ्नो सम्झेर गाएँ, त्यही चिज नै उहाँहरू सबैले सुन्नुभयो र आफ्नो सम्झिनु भयो, यसले गर्दा चाहिँ हो। तर खासमा चाहिँ कोही मान्छे एकदम स्याड गीत लेख्यो या त केटीको भावनाको गीत लेख्यो, केटाको त्यो फिलिङ्सको गीत लेख्यो भन्दैमा त्यो मान्छे आफैलाई पर्छ भन्ने जरुरी छैन जस्तो लाग्छ।
तपाईँले धेरै गीतहरूमा आफै सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ, मोडलिङ पनि गर्नुभएको छ। तपाईँलाई चाहिँ अडियन्सले, दर्शकले, श्रोताले ओहो तपाईँले ठ्याक्कै मेरो जीवनमा मेल खाने खालको शब्द सिर्जना गर्नुभयो, मलाई तपाईँको गीतले चाहिँ छोयो, त्यसको पात्र नै म आफै बनेको जस्तो चाहिँ मलाई लाग्यो भन्ने खालको फिडब्याक आएको छ कि आएको छैन?
कतिले चाहिँ मेरो आत्मामा निस्केको समयमा कतिले हुन्छ नि अब फ्यानहरू जस मेरो गीत सुन्ने शुभचिन्तकहरू उहाँले चाहिँ मैले उहाँलाई उहाँ पटेको चाहिँ तपाईँको गीत सुनाएर हो, मैले तपाईँको गीतले मलाई यस्तो उ त्यो दियो कि मैले त्यो गीत सुनाइ सुनाइ अहिले मसँग साथमा छ भनेर त्यो कुरा सुन्दाखेरि चाहिँ खुसी लाग्छ। त्यो चाहिँ म मेरो लागि यो गीत नआएको भए उहाँ जहाँसम्म लाग्छ मेरो उहाँ हुनुहुन्थेन होला भन्नेहरू थुप्रै मैले पाएको छु। तर पछिल्लो समय जुन जाउँला रेलेमा निस्क्यो, जाउँला जुन जाते जुन मायामा जात हुनु हुँदैन भन्ने जुन विषयवस्तुलाई मैले जाउँला रेलेमा निकालेँ, यो गीतले चाहिँ यो गीतसँग मेल खाने, यो गीतसँग मिल्ने मान्छेहरू चाहिँ धेरै पाएँ मैले।
भेदभावको विषयमा
किनकि त्यो कमेन्टमा पनि मैले युट्युबको कमेन्टमा पनि मैले थुप्रैको म्यासेज यही कुरालाई हुन्छ नि, यो त मेरो रियल स्टोरीसँग थियो, तर कतिले चाहिँ पाएको कुरा छ, कतिले नपाएको छ। मैले यो गीत पहिले सुन्न पाएको मैले जसरी पनि पाउँथेँ होला, म त्यतिसम्म आँट गर्थेँ होला भन्ने खालको चाहिँ त्यो भावनाहरू पोख्नु भएको थियो। र थुप्रैले चाहिँ मेरो रियल मेरो भावनासँग गीत गाउनु भएको छ, त मैले मेरो लाइफमै यस्तो भएको छ र कतिले मैले भगाएकै छु भन्ने कुरा हुन्छ नि, त्यस्तो त्यो जुन जाउँला लेमाको भिडियो गीत सुन्दाखेरि चाहिँ त्यस्तो भन्ने धेरै पाएँ मैले।
आज माया गर्नेहरूको विशेष एउटा चाड, एउटा उत्सव पनि हो। माया गर्नेहरूलाई लक्षित गरेर तपाईँले सृजना गरेको एउटा फुल यति बेला फुलाइदिनुहोस् न दर्शकहरूलाई। आत्मामा सम्भवतः यही नै बेटर हुन्छ होला।
अलिकति घाँटी अलि उ भइरहेछ र पनि है। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
निकै राम्रो प्रस्तुति यहाँले दिइराख्नु भएको छ, निकै आनन्द लाग्दो। जाउँला रेलैमाको कुरा गर्नुपर्दा त्यो वास्तवमै पछिल्लो समय धेरै नै तपाईँको हेरिएको गीतमा पर्छ। मोडलिङ पनि त्यत्तिकै सशक्त छ यहाँको, त्यो वेशभूषादेखि त्यो रहन सहनलाई सबै कुरालाई चाहिँ उतारिएर एउटा वास्तवमै हो है भन्ने तरिकाले चाहिँ प्रस्तुति गरिरहेको छ। यो त्यो जुन सुटिङको समयमा छ नि, त्यो कतिको जटिलता थियो त्यति बेला?
निकै गाह्रो थियो, किनकि त्यो गाना विषयवस्तु नै एकदमै गाह्रो विषयवस्तु थियो। किन मैले जात सम्बन्धी यो सम्बन्धी गीत चाहिँ नगाउँ जस्तो भन्ने मलाई फिल हुन्थ्यो, किन विवादमा परिन्छ कि अब भन्ने मनमा डर थियो। र मैले र पनि यसो एउटा समाजमा हुन्छ नि, एउटा यो चिज गलत भइरहेछ होइन, अब जातको कारणले कतिपयले आफ्नो घर गाउँ छोड्नुपर्ने बाध्यता अहिले पनि धेरै ठाउँमा छ, गाउँमा मात्र होइन सहरमा पनि छ यो कुरा। र सहरमा काठमाडौँमा हरेक ठाउँमा भइरहेको हुन्छ जातको कारणले गर्दा अब राम्रो जोडी छुट्याइदिने कुराहरू, यो चिजलाई पनि निकाल्नुपर्छ। मायामा जात किन ठुलो त, जातलाई जात होइन, मन ठुलो माया ठुलो, राम्रोसँग लाइफ काट्न सके पाल्न सक्यो भने भइगयो नि भन्ने कुरालाई मैले निकाल्नको लागि यो गीत गरेँ। र भिडियो पनि सुरुमा त म नखेल्ने, मैले मेरो उसले हुन्छ नि, मेरो अभिनयले यो गीतलाई पूर्ति गर्न सक्दैन, न्याय गर्न नसक्ला र गीत छायामा पर्ला भन्ने डर थियो।
न्याय
तर अब हाम्रो सिम्पल खरेलजी जुन यो गीतको मोडल पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले चाहिँ ठिक छ तपाईँ खेल्नु न। पहिला चाहिँ मैले खासमा म नखेलेर अरूलाई नै खेलाउने भन्ने कुरा भएको थियो, तर खोज्दा खोज्दा कोही के नमिल्ने के धेरै कुरा भएपछि अब चाहिँ ल अब आफै गरौँ न त, ट्राई हो होइन, रिस्क लिएरै गरौँ भनेर गर्दाखेरि गरियो। एकदमै गाह्रो त धेरै गाह्रो भयो, किनभने हामीले सुटिङ दुई तिन हप्तामा सकेछौँ। यसको सुटिङ पहाडको सिनहरू देखाउँदाखेरि एउटा गाउँ देखाउनु पर्यो, बिल्डिङ बाइकको एउटा पुरानो खालको घरहरूलाई छानेर त्यो ठाउँलाई फोकस गरेर खिचेको छौँ। र त्यसपछि रेलको सिन, नेपालमा रेल छैन, रेल देखाउनको लागि इन्डिया जानु पर्यो होइन, त्यो इन्डियामा जाँदा पनि विभिन्न बाधा अडचन भयो, त्यहाँनिर सुटिङ नहुने नदिने कुराहरू भएको थियो। तर पनि हामीले फलस्वरूप त्यो सबै कुराहरूलाई बाधा अडचनलाई पार गर्दै सुटिङ गऱ्यौँ। र अहिले अब मेरो अभिनयलाई पनि त्यतिकै मन पराइदिनु भएको छ। र अब जुन हामीले त्यो बेला जुन रिस्क लिएर हामीले रक्सोलमा सुटिङ गरेको थियौँ, त्यो कुरा रेल पनि देखाउने मौका पाइयो। सबै कुराले गर्दा त्यो भिडियो राम्रो उत्कृष्ट बन्न पनि पुग्यो।
त्यो भिडियोकै कुरा गरिरहँदा फेरि आम दर्शकहरूले पब्लिकहरूले के पनि भनेको थियो भने जुन जोडीलाई चाहिँ भिडियोमा देखिया छ त्यो जोडी वास्तवमै रियल जोडी भइदिए हुँदी अझै राम्रो हुन्थ्यो है भन्ने खालको कुराहरू पनि आइराखेको थियो। यो कुरा कतिको सुन्नुभएको थियो? अब सिम्पलजी र कमलजी चाहिँ एकअर्कामा समर्पित भए है भन्ने खालको समाचारहरू पनि आइराखेका थियौँ, हामीले त्यो पढ्न पाइराखेका थियौँ। यो विषयमा कसरी प्रश्न पार्नुहुन्छ?
यस्तो छ अब जोडी, अब जोडी यस्तो भयो, अब हामी आफैले भन्नु र कसैले बनाइदिनुमा त्यो फरक हुँदो रहेछ, किनकि अब
तर कलाकारहरूले लुकाउन चाहन्छन् भन्ने खालको आरोप लाग्छ नि फेरि।
हो हुन चाहिँ, तर यो जोडी चाहिँ हामी भिडियोमा चाहिँ सिम्पल र मेरो जोडीलाई धेरै मन पराइदिनु भएको छ, किनकि कसिम भन्ने गानामा म गीत हुँ तिम्रोमा, अब जाउँला मलाई सजिलो नै सिम्पलजीसँग सजिलो हुन थाल्यो र उहाँले सिकाउन पनि राम्रोसँग सिकाउन सक्नुभयो। राम्रो साथी भएर पनि नजिक राम्रो साथी भएपछि हरेक कुरा थाहा हुन्छ, त्यसले गर्दाखेरि पनि उहाँलाई मलाई सिकाउन सजिलो भयो। यसले गर्दाखेरि पनि जोडीलाई मन पराइदिनु भएको होला। अब रियल लाइफमा हामी राम्रो बेस्ट फ्रेन्ड छौँ होइन, राम्रो साथी छौँ। अब पब्लिक
प्रणय दिवसको दिनमा फेरि झुटो बोल्न पाइँदैन नि।
त्यो नझुटो झुटो नबोलिकनै भन्दैछु, न त अहिले यहाँ सिम्पलजी पनि हुनुहुन्थ्यो होला होइन। अब त्यही हो,
अब कति वर्षको प्रणय दिवस पछाडि कमल खत्रीसँगै उहाँको धर्मपत्नी साथमा हुन्छ?
त्यो त अब भन्न सकिँदैन। अब यो विवाह मृत्यु जन्म, यो तिनवटा कुरा भनेको माथिबाटै तोक्या हुन्छ।
तर एउटा कन्सेप्ट त तपाईँले एउटा नक्सा त कोरिसक्नु भएको छ मस्तिष्कमा चाहिँ, म यति समय पछाडि मेरो पपुलारिटी यहाँनिर पुगेपछि म बिहे गर्छु अथवा मलाई यहाँनिर अब्स्ट्रगल भएपछि म बिहा गर्छु भन्ने त त्यस्तो त होला नि त केही।
त्यस्तो केही पनि सोचेको छैन म, त्यो भन्नै सक्दिनँ कि मैले।
अहिलेसम्म कमल खत्री वास्तवमै सिङ्गलै यात्रा गरिरहेछ,
सिङ्गलै यात्रा गरिरहेको छु।
सिङ्गलै यात्रा गर्नुभएको छ।
हजुर हजुर।
यति बेला अर्को एउटा गीत सुन्छौँ हामी कमलजीको, तपाईँलाई मन परेको कुनै पनि एउटा, बस सम्भवतः यो भ्यालेन्टाइन डेको दिनमा भएर माया प्रेमकै अलि सुन्न मन लागिराखेको छ मलाई चाहिँ, दर्शकहरूलाई पनि सम्भवतः त्यही नै माया प्रेमकै सुन्न मन लागिराखेको होला। यहाँलाई मन परेको कुनै एउटा गीत
ठिक छ, अब खासमा गाउनु त भरे पनि गाउनुपर्छ है, गाना चाहिँ थोरै थोरै गाउँ है। दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखे मलाई, सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको। हा हा। Thank you.
सहन सक्नु पनि पर्छ है, सहन सक्नु पनि पर्छ। यहाँले चलचित्रमा पनि गाउनु भएको छ अलिअलि, तर चलचित्रमा चाहिँ कमल खत्री प्लेब्याक म्युजिकमा अथवा कमल खत्री टिक्न नसकेको कि चलचित्रमा भन्ने खालको दर्शकहरूले लिइरह हुन्।
हजुर हजुर, यस्तो छ खासमा चलचित्रमा भनेको मैले एउटा गरेँ, त्यो पनि राम्रो गरेँ, यही चोखो माया दिए पुग्छ भने चलचित्रकै गीत हो जिन्दगी रक्सको। यो एकदमै धेरैले मन पराइदिनु हो, चलचित्रको भनेर भन्दा पनि मेरो सिङ्गल गीत हो भनेर धेरै सुनेर यो गीत धेरै मन पराइदिनु भएको छ। अब मैले बाँकी चलचित्रहरू मेरो आउनु बाँकी नै छ, मैले त्यस्तो चलचित्रमा गर्ने मौकै पाएको छैन। एउटा यही गरेँ मैले जिन्दगी रक्सको चोखो माया दिए पुग्छ भने।
नेपाली चलचित्र कतिको हेर्नुहुन्छ यहाँले?
म हेर्छु टाइम भ्याएसम्ममा।
आफ्नो गायकीले आफ्नो पछाडिपट्टि चाहिँ आफूले त्यो स्वर भरिरहँदाखेरि कुन चाहिँ नायक र नायिकालाई चाहिँ आफ्नो त्यो स्वरसँग चाहिँ नाचेको म्याच भएको जस्तो लाग्छ यहाँलाई, त्यो कल्पना गर्नुभएको छ केही?
अब अहिलेसम्म मेरो जुन यो जुन चोखो माया दिए पुग्छ यो गीतमा लिपसिङ गर्नु भएको छैन होइन, उहाँहरूले हाम्रो फिल्मको हिरो हिरोइनले लिपसिङ नगरे भएकोले गर्दा म यो नि जोडीले मेरो लिपसिङ गर्दा सुहाउँछ भनेर मैले अन्दाजै गर्न सकेको छैन। अब मेरो नयाँ मुभीहरू चाहिँ, मुभीको गीतहरू चाहिँ आउँदैछ है। राजपाल यादव हाम्रो कमेडियन, बलिउड कमेडी स्टार हुनुहुन्छ, कमेडियन स्टार, उहाँको मुभीमा चाहिँ म उहाँले गर्नुभएको मुभीमा चाहिँ मैले गाएको चाहिँ एउटा गीत, अब उहाँले डान्स गर्नुभएको छ, त्यो गीत चाहिँ चाँडै आउँदैछ होइन। अब हेरौँ, दुई तिनवटा मुभीहरूको गीतहरू चाहिँ आउनै पाएको छैन। मेन त मेरो आफ्नो सिङ्गल ट्र्याक र प्रोग्रामहरूले गर्दाखेरि पनि, र मलाई मुभीमा पनि अब मलाई फ्री माइन्डले काम गर्ने मौका पाएँ भने मात्रै गर्छु, नत्र दबाबमा कुनै पनि मुभीको गीतहरू गरेको छैन, त्यही भएर पनि होला।
अहिले यो जुन पछिल्लो यो अवस्था छ, यो 2-3 महिना भनौँ न जाडो समयमा अलि बढी मेला महोत्सव, स्टेज कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रम हुन्छ, वैदेशिक गायकीको लागि पनि धेरै कलाकारहरू गइराखेका छन्। कतिको व्यस्त हुनुहुन्छ यो पछिल्लो समय?
पछिल्लो समय एकदमै बिजी भएको छु, किनभने काठमाडौँ म बस्ने मौकै पाएको छैन। एक महिनामा 4 दिन, 2 दिन, 3 दिन, अब लगभग 4-5 महिना भयो यो खालको रुटिन भएको। पूर्वदेखि पश्चिमसम्म अब डे बाई डे यसरी प्रोग्राम गर्दै हिँडिरहेको छु। अब काठमाडौँ गएको बेला चाहिँ अब गीतहरूको रेकर्डिङको कामहरू गर्छु एक दुई दिनमा। र अब अहिले यो मेला महोत्सव कन्सर्टहरू होइन, यो चाडहरूले गर्दाखेरि चाहिँ व्यस्तता नै छ, बिजी।
तपाईँ आफैले भन्नुभयो म देशका विभिन्न ठाउँहरूमा जान्छु भनेर भन्नुभयो, कतिपय ठाउँहरूमा डबल त्रियल गरेर धेरै दोहोरिएर पनि जानुभयो होला। कहाँको दर्शकले चाहिँ आफूलाई अलि बढी रुचाएको, आफूलाई अलि बढी माया गरेको पाउनु भएको छ?
त्यस्तो यो नै भनेर छैन, म सबै ठाउँमा 4चोटि 5चोटि अब यो वर्षभरिमा थुप्रैचोटि आइसक्यो। चितवनमै कतिचोटि म प्रोग्रामहरू गरेँ, धेरै ठाउँमा मैले रिपिट चाहिँ मैले धेरै ठाउँमा गरिरहेको छु। अब पूर्व पश्चिम यो नै भन्दा
कहाँका दर्शकहरूले आफूलाई अझै बढी माया देखाएको, मलाई चाहिँ यहाँ गएपछि मलाई गाउन अझै बढी जोस आउँछ भन्ने हुन्छ नि,
अझ यो फेरि यस्तो हुन्छ, मैले भन्दाखेरि कतिपय अर्को ठाउँको मान्छे दर्शकले चाहिँ ए भन् त्यो हुन्छ, त्यही भएर मलाई सबै ठाउँमा नि रिपिट बोलाएको छन्, सबै ठाउँमा त्यत्तिकै मन पराइदिनु भएको छ।
अर्को ठाउँको दर्शकले हट गर्नु होला। हुन्छ, हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। अन्तमा नमस्ते टेलिभिजनमा अर्को एउटा गीत सुन्छौँ अनि हामी कार्यक्रमबाट छुटिन्छौँ।
हुन्छ, जाउँला रेलीमा पछिल्लो समय यही गीतलाई धेरै मन पराइदिनु भएको छ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
हस् कमलजी, व्यस्त समय हाम्रो लागि खर्च गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. नमस्ते टेलिभिजनका सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। Thank you.
दर्शकहरू, नमस्ते विशेषको आजको अङ्कमा रहेर पछिल्लो समयका चर्चित गायक कमल खत्रीसँग कुराकानी हामीले जोड्यौँ। आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि कार्यक्रम हेरिसके पछाडि हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको यो अङ्क हेरिसके पछाडि पठाउनु हुने फिडब्याकले हामी नयाँ नयाँ कार्यक्रमहरू गर्नलाई हामीलाई अझै बढी प्रेरणा मिल्नेछ। र आजको यो कार्यक्रम तयार पार्नको लागि मलाई टेक्निकल रूपमा सपोर्ट गर्नुहुने रवि अधिकारी र हाम्रो सम्पूर्ण इन्टायर टिमसँगै म सन्दीप भट्ट पनि आज्ञा चाहन्छु। नमस्ते टेलिभिजनसँगै रहनुहोला। नमस्कार।